प्रथम अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह 2024 अन्तर्गत चौथो दिन डोलचोक अर्थात् आर्यतारा साधनाको लुङ कार्यक्रम सम्पन्न भएको छ। परम पूजनीय साङ्गाक तेन्जिन रिम्पोछेज्यूको करकमलबाट लुङ सम्पन्न भएको हो। काठमाडौँको जोरपाटीमा गत मङ्सिर 10 गतेबाट प्रथम अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह सुरु भएको हो। मङ्सिर 11 गतेबाट सुरु भएको डोल्मा पूजा अन्तर्गत आज तेस्रो दिन आर्यतारा साधनाको लुङ परम पूजनीय साङ्गाक तेन्जिन रिम्पोछेज्यूको प्रमुख उपस्थितिमा प्रदान गरिएको हो। मङ्सिर 15 गते औपचारिक रूपमा उद्घाटन हुने समारोहमा मङ्सिर 16 गतेबाट पौष 2 गतेसम्म 16 दिने कार्पुछ्यागे न्युने हुनेछ। श्रद्धेय खेन रिन्पोछे सोनाम ग्युर्मे गुरुज्यूको अगुवाई तथा BTMC Foundation, Noble Enlighten Association र धर्म टेलिभिजन एचडीको आयोजनामा भइरहेको समारोहमा नेपालसहित भारतबाट उपासक उपासिकाहरूको उल्लेखनीय उपस्थिति रहेको छ।
आज हामीले प्रथम अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह किन गरिरहेका छौँ भन्दाखेरि विशेष गरिकन हालमा अहिले मिडल इस्ट कन्ट्रीहरू, युरोप, त्यस्तै गरिकन अन्य थुप्रै हाम्रा एसिया अनि अफ्रिका र युरोपमा यस्ता थुप्रै असमझदारीहरू अनि थुप्रै प्रकारका समस्याहरू, अशान्तिहरू, थुप्रै प्रकारका अनगिन्त त्यस्ता समस्याहरू छन्। र ती समस्याहरूलाई, समस्याको जड के हो त, केबाट ती समस्याहरू समाधान गर्न सकिन्छ भनेर हामीले धेरै नजिकबाट यसलाई, यो समस्याको समाधानको लागि के गर्न सकिन्छ भनेर हामीले निर्क्योल गऱ्यौँ, यसको हल निकाल्ने प्रयास गऱ्यौँ र समसामयिक समाधान भनेको तथागत भगवान बुद्धले देखाउनु भएको जुन मार्ग हो, अहिंसाको मार्ग हो, प्रेमको मार्ग हो, सत्यको मार्ग हो, यो शीलको मार्गबाट नै संसारमा सबै कुराहरू हुँदो रहेछ भनेर हामीले यो कुरालाई नजिकबाट बोध गरेपछि हामीले Dharma Television, Buddhist Teaching and Meditation Center Foundation र नोबल एनलाइटन एसोसिएसन तिनवटाको संयुक्त जुन एउटा अभियान धर्म आइडल क्याम्पेन, हामीले यो अभियान अगाडि बढाउने निर्णय गऱ्यौँ।
समारोहमा अन्य मुलुकबाट समेत उपासक उपासिकाहरूको उपस्थिति रहनेछ भने समारोहभर ख्यातिप्राप्त रिन्पोछेज्यूहरूको आगमनसँगै विभिन्न विषयमा प्रवचन तथा वाङ प्रदान हुनेछ। त्यस्तै समारोहमा राजनीतिक तथा सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूको समेत उपस्थिति रहनेछ। समारोहमा उपस्थित धार्मिक उपासक उपासिकाहरूको निम्ति निशुल्क खाना बस्नको व्यवस्था गरिएको छ। यस्तै समारोहको निम्ति तामाङ पोलिक्लिनिकको तर्फबाट सम्पूर्ण औषधिको प्रायोजनसहित पोलिक्लिनिकका प्रोप्राइटरबाट निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहनु भएको छ भने शङ्खरापुर अस्पतालको तर्फबाट पनि निशुल्क स्वास्थ्य शिविर सेवा प्रदान गरिरहनु भएको छ।